एउटा कल्पना गरौँ न, एउटा युवाले आफ्नै देशमा, अब भनौँ न, आफ्नै माटोमा केही उद्यम गर्ने अठोट गर्छ।
हजुर।
उसले आफ्नो सारा पुँजी, सिप अनि ऊर्जा लगाएर एउटा सानो उद्यम सुरु गर्छ। तर राज्यले उसलाई सघाउनुको साटो हरेक दिन एउटा सरकारी अनुमानकर्ता उसको ढोकामा पठाउँछ।
अनि त्यो अनुमानकर्ताले उद्योगको उत्पादन वा बजार त पक्कैले हेर्दैन।
एकदमै हेर्दैन नि। उसले त प्रत्येक मेसिन, प्रत्येक फाइल अनि कामदारलाई देखाउँदै प्रश्न गर्छ कि तैँले पक्कै यहाँ केही कानुन मिचेको छस्, मलाई प्रमाणित गरेर देखा तैँले गल्ती गरेको छैनस्।
हो, अनि त्यहाँनिर त्यो उद्यमी अलमलमा पर्छ। उसले आफ्नो व्यवसाय बढाउने कि आफूलाई राज्यको नजरमा निर्दोष साबित गर्नमै पुरै समय खर्च गर्ने।
सही कुरा। यो सुन्दा नै कुनै काल्पनिक कथा जस्तो लाग्न सक्छ, तर आज हामीले यो गहिरो विश्लेषणमा चर्चा गर्न लागेको विषयको चुरो नै यही हो। आजको यस विस्तृत चर्चामा हामी अर्थतन्त्रको एउटा निकै जटिल विरोधाभासलाई पर्घेल्दैछौँ। एकातिर समाजले रोजगारी र उद्यमशीलताको चर्को माग गर्छ नि, तर अर्कोतिर आफ्नै देशमा केही गर्न खोज्ने युवालाई एउटा शङ्कास्पद व्यक्तिको रूपमा किन व्यवहार गरिन्छ, यही बुझ्न आज हामी यहाँ छौँ।
गर्छ एकदमै। खासमा यो विरोधाभासले नै हाम्रो समग्र आर्थिक सुस्तताको कथा बोकेको छ नि त। आज हामी एनडी लामाद्वारा लिखित अपराधी कानून अगाडि सुन्दर पछाडि खोक्रो को अध्याय 5 का मुख्य अंशहरूमाथि छलफल गर्दैछौँ।
हजुर।
अनि यसलाई अझ फराकिलो परिप्रेक्ष्यमा बुझ्न नै हामीले विश्व ब्याङ्कको डुइङ बिजनेस प्रतिवेदन, एसियाली विकास ब्याङ्कको अध्ययन र अर्थशास्त्रको क्षेत्रमा निकै चर्चित ड्यारोन एसिमोग्लु तथा जेम्स ए रोबिन्सनको पुस्तक why nations फेलका अवधारणाहरूलाई पनि सँगसँगै राखेर हेर्नेछौँ।
भनेपछि आजको चर्चा निकै रोचक हुनेवाला छ।
पक्कै पनि। जब राज्य संयन्त्रले उद्यमशीलतालाई एउटा सम्भावित अपराधको रूपमा हेर्न थाल्छ नि, तब कानूनले कागजमा जतिसुकै राम्रो कुरा गरे पनि
व्यवहारमा त्यसले समाजको सृजनात्मक ऊर्जालाई कसरी निमोड्छ भन्ने कुरा यी स्रोतहरूले स्पष्ट पार्छन्, होइन त?
एकदम सही भन्नुभयो।
अब एनडी लामाले आफ्नो पुस्तकमा एउटा निकै रोचक तर डरलाग्दो यथार्थ औँल्याएका छन्। त्यहाँ एउटै अर्थतन्त्रभित्र रहेका दुईवटा बिल्कुलै फरक संसारको चित्रण गरिएको छ के?
त्यो सानो र ठूलो व्यवसायको कुरा।
हो नि। एकातिर एउटा सानो स्थानीय उद्यमी छ, भर्खरै कलेज सकेर म आफ्नै देशमा केही गर्छु भन्ने सपना बोकेको एउटा युवा। उसले जेनतेन पैसा जुटाएर एउटा सानो उद्योग खोल्छ।
सुरुको उत्साह त बेग्लै हुन्छ नि तर।
हुन्छ नि, तर केही दिनमै उसको त्यो उत्साह डरमा परिणत हुन्छ, किनकि उसको ढोकामा लाइसेन्स र दर्ताको प्रमाणपत्र खोज्दै प्रहरी, कर कार्यालय र विभिन्न नियमनकारी निकायका अधिकारीहरू आइपुग्छन्।
अनि उनीहरूको हातमा नियमका लामा लामा सूची हुन्छन्।
हो, सूची हुन्छन् र अनुहारमा गहिरो शङ्का हुन्छ। त्यो सानो उद्यमी आफ्नो मसिन र उत्पादन छोडेर झोलामा कागजपत्र बोकी महिनौसम्म सरकारी कार्यालयका ढोकाहरू चहार्न बाध्य हुन्छ के।
ओहो।
अनि उसले बिस्तारै महसुस गर्छ, म उद्योग चलाइरहेको छैन, म त केवल यो प्रशासनिक गोलचक्रबाट आफूलाई जोगाउने प्रयास मात्र गरिरहेको छु।
साँच्चै नै पीडादायी अवस्था हो यो। अनि त्यही चित्रको अर्को पाटो पनि छ नि, होइन र?
छ त।
जहाँ ठूला र स्थापित कम्पनीहरूका सञ्चालकहरू आरामले वातानुकूलित कोठामा बसेर व्यापार विस्तारको योजना बनाइरहेका हुन्छन्। उनीहरूलाई ती साना झमेलाले छुँदै छुँदैन।
हो, त्यही त अचम्मको कुरा छ। ती ठूला व्यवसायीहरू एकदमै आत्मविश्वासले भरिएका देखिन्छन् नि। उनीहरूका लागि ती नियमनकारी निकायका अधिकारीहरू तर्साउने व्यक्ति होइनन्।
बरु चिया पिउँदै गफ गर्ने सहजकर्ता जस्ता बनिदिन्छन्।
एकदमै। ठिक छ, अब यसलाई अलिकति खोलौँ है त। यो त यस्तो भयो नि, मानौ कसैलाई भान्सामा भोकाएका मानिसहरूलाई खाना खुवाउन बोलाइएको छ। तर जब उसले खाना पकाइरहेको हुन्छ, उसको टाउकोमाथि एउटा लौरो लिएर कोही उभिन्छ र प्रत्येक दाना चामलमा यसमा विष पो छ कि भनेर शङ्का गर्छ।
कस्तो सटीक उदाहरण। यहाँको सबैभन्दा चाखलाग्दो पक्ष के हो भने नि, स्रोत सामग्रीको एउटा मुख्य भनाइ छ, जहाँ उद्यमलाई शंकाको नजरले हेरिन्छ त्यहाँ विकास डरको छायामा हुन्छ।
डरको छायामा, वाउ।
यो खाडल बुझ्नको लागि हामीले नियमनको अर्थशास्त्र वा भनौँ न इकोनोमिक्स अफ रेगुलेसनलाई अलिकति गहिराईमा बुझ्नुपर्छ।
भनेपछि यसको पनि आफ्नै विज्ञान छ।
छ नि।
विश्व ब्याङ्कको डुइङ बिजनेस प्रतिवेदन र अर्थशास्त्री सिमियन ड्यान्कोफको the regulation of entry सम्बन्धी अध्ययनले यसको संयन्त्रलाई निकै राम्ररी व्याख्या गरेका छन्। जब राज्यले नयाँ व्यवसाय सुरु गर्नका लागि दर्जनौं प्रक्रिया, अनुमतिपत्र र हस्ताक्षरहरू अनिवार्य गर्छ नि, त्यसले बजारमा एउटा अदृश्य पर्खाल खडा गर्छ।
ए, पर्खाल।
हो, एउटा ठूलो कम्पनीसँग त्यो पर्खाल पार गर्नका लागि छुट्टै कानुनी विभाग हुन्छ, महँगा वकिलहरू हुन्छन् र सरकारी संयन्त्रसँग सिधै पहुँच हुन्छ। तर भर्खरै सुरु गरेको एउटा युवा उद्यमीसँग न त्यो समय हुन्छ न पुँजी।
त्यसको मतलब ती कडा नियमहरूले के अरे साना व्यवसायीलाई मात्र लक्षित गरेर प्रहार गरिरहेका हुन्छन्?
लक्षित नै नगरे पनि नि परिणाम त्यही हुन्छ के। ड्यान्कोभका अध्ययनले के स्पष्ट पार्छ भने अत्यधिक र अव्यवहारिक नियमनले बजारमा नयाँ व्यवसायलाई प्रवेश गर्न नै रोक्छ।
नयाँलाई भित्र आउनै दिँदैन।
एकदम। अनि नयाँ प्रतियोगीहरू बजारमा आउन नसकेपछि त्यसको फाइदा कसलाई हुन्छ त? पक्कै पनि ती ठूला कम्पनीहरूलाई। उनीहरूको एकाधिकार कायम रहन्छ।
भनेपछि पुरानालाई त फाइदै फाइदा भयो नि।
हो नि। त्यसैले धेरैजसो अवस्थामा स्थापित कम्पनीहरू आफैले कडा नियमनको वकालत गरिरहेका हुन्छन्, किनकि त्यो नियमन उनीहरूका लागि नयाँ प्रतिस्पर्धी रोक्ने हतियार बनिदिन्छ।
बाफ्रे!
एनडी लामाले भने जस्तै कानुन अगाडिबाट हेर्दा उपभोक्ता र गुणस्तरको सुरक्षा जस्तो सुन्दर देखिन्छ।
तर पछाडिबाट हेर्दा यसले नवप्रवर्तन र नयाँ उद्यमीको सम्भावनालाई पुरै खोक्रो बनाइसकेको हुन्छ।
एकदम सही।
तर यहाँनिर नि कुरा साँच्चै रोचक बन्छ है।
म एउटा प्रश्न उठाउन चाहन्छु।
भन्नुहोस् न, के हामीले यहाँ उद्यमीलाई अलि बढी नै निर्दोष मानेका त छैनौँ? मेरो मतलब, हामी सबैलाई थाहा छ नि, बजारमा मिसावट हुन्छ, कर छलीका घटनाहरू भइरहन्छन्।
त्यो त हो।
अनि कतिपय अवस्थामा कामदारहरूको चरम शोषण पनि हुन्छ। यदि राज्यले सुरुमै शङ्का नगर्ने, कडा निरीक्षण नगर्ने र नियमनलाई खुकुलो पार्ने हो भने त बजारमा मनपरी तन्त्र चल्दैन र?
हजुर।
के कानुनले खराब नियत भएकाहरूबाट समाजलाई जोगाउन आफ्नो न्यूनतम कर्तव्य मात्र पूरा गरिरहेको होइन र?
यो एकदमै स्वाभाविक प्रश्न हो। यदि हामी यसलाई फराकिलो चित्रसँग जोडेर हेर्छौँ भने नि नियम र कानुन समाजलाई पक्कै चाहिन्छ। बजारलाई छाडा छोड्नुपर्छ भन्ने तर्क कुनै पनि अध्ययनले गर्दैन।
अनि समस्या कहाँ छ त त्यसो भए?
समस्या कानुनमा मात्र नभएर हाम्रो मानसिकतामा छ भन्ने कुरा स्रोतले स्पष्ट पारेको छ क्या। कानुनको दृष्टिकोण नै यसले नियम उल्लङ्घन गर्छ होला, कर छल्छ होला भन्ने पूर्व अनुमानमा आधारित छ।
भनेपछि सुरुमै अपराधी मान्ने।
हो नि। नोबेल पुरस्कार विजेता अर्थशास्त्री डगलस नर्थको संस्थागत परिवर्तनको सिद्धान्तले यसको गहिरो संयन्त्र बुझाउँछ। नर्थका अनुसार संस्थाहरू भनेका समाजलाई चलाउने खेलका नियमहरू हुन्। जब कानुन निर्माण गर्ने मानसिकता नै हरेक नागरिक सम्भावित अपराधी हो भन्ने पूर्वानुमानमा आधारित हुन्छ, तब त्यसले निर्माण गर्ने संस्थाहरू सहजीकरण गर्ने खालका हुँदैनन्,
नियन्त्रण गर्ने खालका मात्र हुन्छन्।
हो, नियन्त्रण र दोहन गर्ने खालका हुन्छन्।
यसलाई अझै स्पष्ट पारौँ न, यो शङ्कामा आधारित नियमले कसरी काम गर्छ?
अब मानौ 100 जना उद्यमी छन्, तीमध्ये 2 जनाले कर छल्न सक्छन् वा मिसावट गर्न सक्छन्। अब राज्यले ती 2 जनालाई लक्षित गरेर अनुसन्धान गर्नुको सट्टा बाँकी 98 जना इमान्दार उद्यमीलाई पनि तिमीहरूले गल्ती गरेका छैनौ भनेर हरेक महिना 100वटा फर्म भरेर प्रमाणित गर भन्न थाल्यो भने के हुन्छ?
त्यहाँ त झन्झट मात्रै हुने भयो नि, इमान्दार मान्छेले दुःख पाउने भए।
एकदमै। त्यहाँ नियमको पालना कम र प्रशासनिक उत्पीडन बढी हुन्छ। यसैलाई हर्नान्डो डिसोटोको the mystery of क्यापिटलको सिद्धान्तसँग जोडेर हेरौँ न।
उहाँले के भन्नुभएको छ यसमा?
डिसोटोले विकासोन्मुख देशहरूको एउटा ठूलो रहस्य खोतलेका छन्। उनी भन्छन्, गरिब देशका मानिसहरूसँग पुँजी नभएको होइन। उनीहरूसँग जग्गा छ, सानो पसल छ, सीप र जाँगर छ।
तर खै त विकास भएको?
किनकि त्यो पुँजी कानुनी दायराभन्दा बाहिर, अर्थात् अनौपचारिक क्षेत्रमा हुन्छ। उनीहरू आफ्नो व्यवसायलाई किन कानुनी रूपमा दर्ता गर्दैनन् त?
किन?
किनकि जब राज्यको प्रणालीले आफ्ना नागरिकलाई शंकाको नजरले हेर्छ, तब कानुनी दायरामा आउनु भनेको आफूलाई प्रहरी, कर अधिकृत र घुसखोर प्रशासकहरूको अगाडि भनौँ न शिकारको रूपमा प्रस्तुत गर्नु जस्तै हुन्छ।
ओहो, भनेपछि दर्ता गर्नु भनेको राज्यबाट सुरक्षा पाउनु होइन, बरु राज्यको निरन्तरको अनुगमन र डरको चक्रमा फस्नु हो।
हो नि। यो मनोविज्ञान जब स्थापित हुन्छ, तब पुँजी मृत पुँजी वा डेड क्यापिटलमा परिणत हुन्छ।
बापरे! भनेपछि कानुनले गल्ती गरेमा दण्ड दिन्छु भन्नुको सट्टा त पक्कै गल्ती गर्दैछस्, मलाई प्रमाणित गरेर देखा भन्ने मानसिकता राखेको हुन्छ।
एकदम सही।
यसले त राज्य र नागरिक बीचको विश्वासको जग नै भत्काउने भयो नि। र अझ विडम्बनाको कुरा त के छ भने स्रोत सामग्रीले एउटा अर्को भयानक दोहोरो मापदण्डतर्फ पनि हाम्रो ध्यान तानेको छ।
कुन कुरामा? विदेशी लगानीको सन्दर्भमा हो?
हो नि। एकातिर आफ्नै देशको युवाले सानो उद्योग खोल्दा उसलाई शङ्का र कागजी झन्झटको पहाड बोकाइन्छ, तर त्यही समयमा जब कुनै विदेशी कम्पनी वा लगानीकर्ता देशमा आउँछ,
तब राज्यले रातो कार्पेट ओछ्याउँछ।
हो त, उनीहरूलाई भव्य स्वागत गरिन्छ, जग्गा खरिदमा सुविधाहरू दिइन्छ र कैयौं वर्षसम्म कर छुटका प्याकेजहरू घोषणा गरिन्छ।
हजुर।
त्यसो भए यी सबैको अर्थ के हो त? यो दोहोरो मापदण्डले त मलाई निकै अचम्मित बनायो। यो त आफ्नै घरका भोकाइएका बच्चाहरूबाट खानेकुरा लुकाएर बाहिरबाट आएका पाहुनालाई भव्य भोज खुवाए जस्तै भएन र?
साँच्चै गहिरो कुरा गर्नुभयो।
घरका मान्छेले एक टुक्रा रोटी माग्दा तैँले पक्कै यो चोरेर ल्याएको होस् भनेर अनुसन्धान गर्ने, अनि बाहिरकालाई चाहिँ आउनुहोस्, हाम्रो घरमा जे छ सबै लैजानुहोस्। विदेशी लगानी नचाहिने होइन, तर आफ्नै नागरिकप्रतिको यो गहिरो अविश्वास किन?
यो दोहोरो मापदण्ड केवल भावनाको कुरा मात्र होइन नि, यसले अर्थतन्त्रको संरचनालाई नै भित्रभित्रै मक्काइरहेको हुन्छ। विलियम बामोलको उद्यमशीलता सम्बन्धी सिद्धान्तले यसलाई एकदमै सटिक रूपमा व्याख्या गर्छ।
बामोलको सिद्धान्तले कसरी हेर्छ यसलाई?
बामोलले उद्यमशीलतालाई तीन भागमा बाँडेका छन्: उत्पादनशील, अनुत्पादक र विनाशकारी उद्यमशीलता। कुनै पनि देशका युवा वा उद्यमीहरूसँग एउटा निश्चित ऊर्जा र महत्वाकांक्षा त हुन्छ नि। जब राज्यले स्पष्ट, सहज र विश्वासमा आधारित नियमहरू बनाउँछ, त्यो ऊर्जा नयाँ प्रविधि बनाउन, वस्तु उत्पादन गर्न र रोजगारी सृजना गर्नमा खर्च हुन्छ।
यसलाई उत्पादनशील उद्यम भनिन्छ होला, होइन?
हो, एकदम सही। तर जब राज्य संयन्त्रले अत्यधिक कागजी झन्झट र शङ्काको वातावरण बनाउँछ, तब ती उद्यमीहरूको ऊर्जा हराएर जाँदैन, त्यो केवल रूपान्तरण हुन्छ।
रूपान्तरण हुन्छ कतातिर?
त्यो ऊर्जा अनुत्पादक वा विनाशकारी बाटोतिर मोडिन्छ। अब त्यो युवाको ध्यान राम्रो उत्पादन बनाउनेमा हुँदैन।
अनि केमा हुन्छ त?
उसको सारा बुद्धिमत्ता र सृजनशीलता कसरी करको दायराबाट उम्कने, कसरी अनुगमनकारी निकायका हाकिमहरूलाई खुसी पार्ने वा प्रणालीभित्रका कानुनी छिद्रहरू कसरी खोज्ने भन्ने कुरामा खर्च हुन थाल्छ।
ओहो, भनेपछि ऊ नवप्रवर्तकबाट बिस्तारै एउटा बिचौलिया वा सेटिङ मिलाउने व्यक्तिमा परिणत हुन्छ।
एकदमै। खराब राज्य संयन्त्रले समाजका सबैभन्दा तीक्ष्ण दिमाग भएका मानिसहरूलाई उत्पादनको बाटोबाट हटाएर प्रणालीलाई ह्याक गर्ने अनुत्पादक काममा धकेलिदिन्छ।
कति गम्भीर कुरा।
डारन एसेमोग्लु र जेम्स ए रोबिन्सनले why nations फेलमा यसै संयन्त्रलाई एक्सट्र्याक्टिभ इन्स्टिट्युसन्स अर्थात् दोहनकारी संस्थाहरूको मुख्य लक्षण मानेका छन् नि।
हजुर।
यस्ता संस्थाहरूले बहुसंख्यक नागरिकको स्रोत र ऊर्जालाई केही सीमित शक्ति केन्द्रित वर्गको फाइदाका लागि दोहन गर्छन्। उनीहरू नयाँ मानिसलाई माथि उठ्न दिँदैनन्।
किनकि नयाँ विचार र नयाँ उद्यमले पुराना एकाधिकारहरूलाई भत्काइदिन सक्छ, होइन त?
हो नि, त्यसैले नियमनको नाममा शङ्कालाई एउटा हतियारको रूपमा प्रयोग गरिन्छ।
यसको अर्थ प्रणाली बिग्रिएको मात्र होइन, कतिपय अवस्थामा यसलाई नियतवश नै यस्तै राखिएको हुन्छ ताकि शक्ति र सम्पत्ति केही सीमित व्यक्तिहरूको घेराबाट बाहिर नजाओस्।
धेरै हदसम्म त्यही हो।
ऊर्जा त त्यही हो, युवाको जोश पनि त्यही हो, तर प्रणालीले त्यसलाई कि त उत्पादनमा लगाउँछ कि त प्रणालीसँगै लुकामारी खेल्न बाध्य बनाउँछ।
हजुर।
त्यसैले त हाम्रा युवाहरू आफ्नो पुरै क्षमता लिएर विदेश पुग्दा त्यहाँ उत्कृष्ट काम गर्छन्, किनकि त्यहाँको संस्थागत संरचनाले उनीहरूको ऊर्जालाई उत्पादनमा जोड्छ। तर आफ्नै देशमा चाहिँ कि त उनीहरू निराश भएर बस्छन् कि त सेटिङ मिलाउनतिर लाग्छन्।
एकदम कटु सत्य हो यो।
मैले नि यो कुरा यसरी कहिल्यै सोचेको थिएन। हामी सधैँ उद्योग वा व्यापारलाई एउटा नाफा कमाउने मसिनको रूपमा मात्र हेर्छौँ। यसले व्यवसाय गर्छ, नाफा कमाउँछ र आफ्नो खल्ती भर्छ भन्ने साँगुरो सोच हामीमा हावी छ। तर वास्तवमा उद्यम गर्नु भनेको त एउटा पवित्र कार्य पो रहेछ, एउटा सामाजिक रूपमा जोड्ने कार्य। एउटा सानो उद्योगले पनि कसैलाई रोजगारी दिन्छ, कच्चा पदार्थ उत्पादकलाई बजार दिन्छ र समग्र देशलाई आत्मनिर्भरतातर्फ लैजान्छ नि।
पक्कै पनि।
व्यवसायले समाजमा मानिसहरूबीच एउटा सञ्जाल निर्माण गर्छ। नाफा त त्यसको एउटा सानो पाटो मात्र हो। यसले सृजना गर्ने सामाजिक र आर्थिक मूल्य धेरै विशाल हुन्छ।
हो, अनि यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ। जब हामीले उद्यमशीलताको यो गहिरो सामाजिक मूल्यलाई बुझ्छौं, तब वर्तमान कानुनी र प्रशासनिक मानसिकता कति घातक छ भन्ने स्पष्ट हुन्छ। स्रोत सामग्रीको सबैभन्दा शक्तिशाली निष्कर्ष पनि यही हो। वर्तमान अवस्थामा उद्यमीलाई हेर्ने जुन शङ्का, त्यसपछि नियन्त्रण र अन्तमा दण्डको चक्र छ नि, त्यसलाई पुरै उल्ट्याएर विश्वास, सहयोग र विकासको मार्गमा लैजानु अनिवार्य छ।
एकदमै जरुरी छ यो।
एनडी लामाको पुस्तक र अन्य विश्वव्यापी अध्ययनहरूले एउटै कुरामा जोड दिएका छन्। जब कानूनले उद्यमलाई निरन्तर शङ्काको नजरले हेर्छ, तब विकास नै एउटा अपराध जस्तो देखिन थाल्छ।
विकास नै अपराध जस्तो।
हो, जहाँ काम गर्नु, केही नयाँ बनाउनु वा रोजगारी सिर्जना गर्नु नै सबैभन्दा ठूलो प्रशासनिक जोखिम लिने कुरा बन्छ, त्यहाँ विकासको कुनै पनि योजना सफल हुन सक्दैन।
भनेपछि कानुन मात्र परिवर्तन गरेर हुँदैन।
हुँदैन नि। कानुनका दफाहरू जतिसुकै परिमार्जन गरे पनि जबसम्म राज्यले आफ्ना नागरिकप्रतिको अविश्वासको मानसिकता बदल्दैन, तबसम्म कागजी झन्झटको स्वरूप मात्र बदलिन्छ, नियत र परिणाम बदलिँदैन। त्यसैले मुख्य कुरा के हो भने उद्यमलाई शङ्का होइन, सम्मान चाहिन्छ, नत्र देशले आफै आफ्नो भविष्यलाई रोकेको हुन्छ।
साँच्चै यो यस्तो विषय हो जसको गम्भीरता सुन्ने जो कोहीले पनि बुझ्न जरुरी छ, चाहे कोही भर्खरै नयाँ व्यवसाय सुरु गर्ने सोचमा होस् वा कुनै सरकारी कार्यालयको कुर्सीमा बसेर फाइल सदर गर्ने कर्मचारी होस् वा सायद हरेक दिन विमानस्थलबाट बाहिरिने युवाहरूको ताँती देखेर भित्रभित्रै चिन्तित भइरहेको एउटा आम नागरिक नै किन नहोस्।
हो नि।
हामी सधैँ देश किन बनेन, आर्थिक सुस्तता किन आयो भनेर ठूला ठूला राजनीतिक र भौगोलिक कारणहरू खोजिरहेका हुन्छौँ। तर आजको यो गहिरो विश्लेषणले हामीलाई हाम्रै घरभित्रको मूल समस्या देखाएको छ र त्यो हो उद्यमको अपराधीकरण। आफ्नै माटोमा पसिना बगाउन चाहनेलाई जब राज्यले नै तर्साउँछ र अपराधी जस्तो व्यवहार गर्छ, तब देश आफै गरिबीको पासोमा फसिरहन्छ।
एकदम सही विश्लेषण गर्नुभयो।
आजको यो छलफलबाट हामीले हाम्रो प्रणालीको एउटा निकै अन्ध्यारो पाटोलाई खोतोल्ने प्रयास गर्यौं। तर जाँदा जाँदै नि म एउटा विचार छोड्न चाहन्छु जसले सुन्ने जो कोहीलाई पनि भित्रैदेखि सोचमग्न बनाउनेछ।
के विचार हो त्यो?
हामीले आज स्वदेशी उद्यमीलाई कसरी शंकाको नजरले हेरिन्छ र त्यसले अर्थतन्त्रको विस्तारलाई कसरी रोक्छ भनेर कुरा गर्यौं नि। तर सोच्नुहोस् त, यदि कुनै देशको सम्पूर्ण कानुनी र प्रशासनिक संरचना नै आफ्ना सबैभन्दा महत्वाकांक्षी, ऊर्जावान र सृजनशील नागरिकहरूलाई अविश्वास गर्ने जगमा खडा गरिएको छ भने त्यसले आउने पुस्ताको नैतिकतामा कस्तो असर गर्छ होला?
ओहो, यो त निकै गम्भीर प्रश्न हो।
हो नि। जब एउटा हुर्कदै गरेको बच्चाले आफ्नो समाजमा देख्छ कि सिधा बाटो हिँड्ने, इमान्दारीपूर्वक काम गर्ने र नयाँ कुराको सृजना गर्न खोज्ने मानिस पाइला पाइलामा प्रशासनिक झमेला र अपमान सहिरहेको छ, तर अर्कोतिर जसले प्रणालीको छिद्र खोज्छ, जो सेटिङ मिलाउन खप्पिस छ र जसले राज्यको संयन्त्रलाई म्यानिपुलेट गर्न सक्छ, उसले सबै सुविधा र सम्मान पाइरहेको छ। यस्तो दृश्य देखेर हुर्केको पुस्ताले के सिक्छ?
पक्कै पनि राम्रो कुरा त सिक्दिन।
के उनीहरूले नयाँ कुराको निर्माण गर्न सिक्छन् वा प्रणालीको आँखा छलेर लुक्न र छलकपट गर्न मात्र सिपालु बन्छन्?
यो साँच्ची नै हामी सबैले सोच्नुपर्ने कुरा हो।
हामीले निर्माण गरिरहेको समाजको जगमा उद्यमशीलताप्रतिको सम्मानभन्दा बढी राज्यको शङ्का र डर राखिएको छ। के यस्तो अविश्वासको जगमा उभिएको समाजले कहिले समृद्धि हासिल गर्न सक्ला? यस गम्भीर प्रश्नमा पक्कै पनि विचार मन्थन गर्नुहोला। आजको यस गहिरो विश्लेषणमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।